त सधैँ हिँड्छ भौतारी, दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई। टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
मैले अंश मागेँ, त्यही अंश जोगाउनु पर्छ भनेर लुक्न खोज्नु भएको होला नि। रात छिपिँदै गएपछि आउनुहुन्छ होला, तपाईँ भित्र गएर सुत्नुहोस् त।
कस्तो छोरा जन्माएछु नि मैले, आफ्नो बाउ यस बेलासम्म घर नआउँदा एक रति चिन्ता नहुने। ए भगवान, त मेरै छोरा त होस्।
हामी सबैजना मिलेर फेरि दाइलाई सम्झाउन मम्मी, न दाइले कुरा बुझ्नु पो हुन्छ कि।
त्यही त, आजभोलि सन्तोषलाई के भएको, हाम्रो कुरा सुन्नै मान्दैन।
छोरो ठुलो भएको अरू केही पनि होइन, बाउसँग अंश माग्न सक्ने पक्कै बाउभन्दा ठुलो भएको हो छोरो।
छोरा आएपछि के के नै गर्छु भन्थ्यो, छोराले अंश माग्न थालेछ, सम्पत्ति भाग्ने कुरा भएको छ अरे घरमा।
हो र दाइ, तर सन्तोषले त्यस्तो गर्ला जस्तो त लागेको थिएन।
मोहन दाई
सुन्नुहोस् न, हिजोदेखि भेनाजु घरमै आउनु भएको छैन।
घर आउनु भएको छैन रे, कहाँ गएर त्यो?
भन्नलाई त खाजा लिन जान्छु भनेर घरबाट निस्किनु भएको रहेछ, हेर्नु न अहिलेसम्म आउनै भएको छैन।
हामी जाने बाटो एउटै, पुग्ने गन्तव्य एउटै, सँगै जाउँ भनेर नि।
सँगै जान त हुन्थ्यो सर, तर फेरि यो तपाईँको सहर होइन, गाउँ पर्यो। गाउँलेहरूले देखे भने कुरा काट्छन्।
मैले अंश मागेर गलत त गरिनँ नि हजुरबा।
अब कसलाई गलत भन्नु कसलाई सही, आफ्नो नजरमा दुवै सही हुन्छन्। अब तैँले नीतिमै नभएको, समाजमै नचलेको कुनै अनौठो चिज त मागेको छैनस्।
ल दिदी, अहिले म जान्छु, तपाईँको बुवालाई चाहिँ मैले कुरा लगाएको नभन्नु है, गएँ म।
के भन्नुभएको आमा? म त भर्खरै स्कुलबाट आउँदैछु त।
स्कुल त तेरो बहाना मात्रै हो। कसरी बाहिरको केटाहरूसँग भेट्न पाइन्छ भनेर हिँड्छेस्, थाहा छैन र मलाई? बाटो बाटो अरूको हात समातेर लठारिँदै हिँड्न अलिकति लाज लाग्दैन तँलाई?
मैले त सबैतिरबाट हार खाएर मर्छु भनेर हिँडेको थिएँ। यसो सम्झेँ, तिमी त सहरमा छौ, तिमीसँग केही काम गरेर यतै बस्छु भनेर यतै आएँ।
दाइ, ए दाइ,
के भन्नु नि?
हेर्नु न, तरकारी बनाउन लाएको, नुन पनि सकेको रहेछ, तेल पनि आज एक दिनलाई मात्र पुग्ने रहेछ। ममलाई भनौँ भने मम आफ्नै बिहारमा हुनुहुन्छ, अब के गर्ने होला दाइ?
आमालाई भनिराख्नु पर्दैन, घरमा के के सकेको छ मलाई भन्, जे जे चाहिन्छ म लिएर आउँछु।
हुन्छ, के के सकेको छ म त्यो सबैको तपाईँलाई लिस्ट बनाएर दिन्छु नि है।
हुन्छ त लिस्ट बनाउँदै गर, म कोठामा गएर आउँछु एकचोटि।
ओहो, पैसा त सकि पो सकेछ। अब सामान ल्याउँछु त भनिहालेँ, ल्याउने पो कसरी? गाउँघरको पसल हो, खाता बनेकै होला नि। खातामा टिपाएर रासन ल्याउनु पर्ला। पैसा भनेको बिस्तारै तिर्दै गरौँ न।
हरिप्रसाद दाईको 1750 कहिले दिने हो ए भगवान्। ल मोहनको झन् लाउन लाउन 1050, उसको पनि कहिले दिने हो प्रभु नि त। प्रकाशको पनि 1500 रहेछ, यसले पनि कहिले दिने हो ए भगवान्। म डुबी। झन् यो टुल्केको त लगाएर 23,050 त लाउन कहिले दिन्छ त्यसले भगवान्। म त डुबी डुबी, म यो पसल थापेर डुबी। सबैको उधारै उधारो छ, कहिले दिन्छन् तिनीहरूले खै। मैले केरी उठाउने होला ए प्रभु नि त। छ्या। टुल्केको छोरा विदेशबाट आयो, झन् पैसा देला भनेको त्यसले पनि नदिने भयो। राइनीको 1300।
सन्चै हुनुहुन्छ आन्टी?
के सन्चो हुनु, जतिचोटि खाता पल्टाउँछु त्यतिचोटि टाउको दुख्छ मेरो। गाउँलेलाई सामान उधारो दियो, पैसा कहिले दिँदैनन्। अब पसलेको नि सामान हाल्नुपर्छ भन्ने कुरा कस्तो नबुझ्या होलान्। अब गाउँलेको के कुरा गर्नु, अब बोली साध्यै छैन। तिमी चाहिँ के कामले आयो बाबु?
घरमा रासन सकिएछ आन्टी, म त रासन लिन पो आएको।
भन न बाबु के चाहियो, म हालिदिइहाल्छु नि।
बहिनीले लिस्ट बनाएर दिएको थिएँ, त्यही अनुसार सामान हालिदिनु है।
ल्यो ल बाबु 635 भयो।
हेर्नु न आन्टी, अहिले नगद नभएर ल्याउनै पाइनँ। पछि बजार गएर झिकेर ल्याएपछि तपाईँलाई दिन्छु नि है।
भालुलाई पुरानो सुना जस्तो नगर न बाबु तिमी पनि। झन् पसलमा सामान हाल्न पाइन्न भनेर त्यत्रो कुरा सुनाइ, तिमी पनि त्यस्तो नगर न। तिम्रो बाउले लगेको सामानको पैसा अझसम्म दिएको छैन।
बाबाको उधारो कति भएको छ? बरु त्यो पनि म एकैचोटि तिर्दिन्छु नि। एउटै गाउँको मान्छे, त्यति त विश्वास गरिदिनु न आन्टी।
ए बाबु गाउँको गाउँको भनेर मलाई गाउँले डुबाइसके। ल ल ल।
दाई
आरती।
खाना खानलाई हात धुनु, खाना पाक्यो।
ए ल ल ल।
ल खाना खानु,
अनि तिमीलाई खै त
म एकछिनमा खान्छु।
सँगै खान पाए भए हुन्थ्यो नि।
अघि भर्खर चियाहरू यताउति खाएँ, एकछिनमा खान्छु, खानु न।
ल बहिनी, यतातिर कता यसो काम पाइन्छ कि बुझिदेऊ न, म त यतै काम गर्नु पर्ला जस्तो लागिरहेछ।
कस्तो कुरा गरेको? गाउँमा परिवार अलपत्र पारेर छोडेर यहाँ काम खोज्ने कुरा गरेर हुन्छ? बच्चा केटाकेटी हो, कुरा बुझ्दैनन्, सम्झाइ बुझाइ गर्नुपर्छ। अब काम तिमीले गर्ने होइन, छोराछोरीले काम गर्ने हो। अब उनीहरूले कमाएर पाल्छन्। उमेर छौन्जेल ऊ बेला दुःख नगरेको हो र त्यत्रो दुःख गर्यौ त। अब यो उमेरमा आएर पनि आफै चाहिँ घर छोडेर हिँडेर हुन्छ?
खै मलाई त त्यो गाउँ फर्केर जाउँ जस्तै लागिरहेको छैन। मिल्छ भने तिमीले यतै बस्ने वातावरण गराइदेऊ न, बरु भाडा म पैसा कमाएपछि तिरौँला।
के कुरा गरेको? कुरा यहाँ भाडा तिर्ने नतिर्नेको होइन। बिहे गर्ने उमेर भएका छोराछोरी छन् घरमा। तपाईँको सहारा खोज्ने भाउजू हुनुहुन्छ। तपाईँ परिवारलाई बाटो देखाउनु पर्ने मान्छे आफै भौतारेर हिँडेर हुन्छ? तपाईँ गाउँ जानै पर्छ। बरु तपाईँसँग म पनि जान्छु। के कुरामा चित्त बुझेको छैन छोरालाई म गएर सम्झाउँछु। तपाईँको डरले नभनेको हो कि मलाई त भनिहाल्छ नि। तरकारी थपौँ?
भयो, पर्दैन, तिमी पनि खाना खाऊ न।
गफ गरेर बसेर खानै सेलाइसक्यो, खानु छिटो।
ल।
पहिलाको भन्दा खाना पनि एकदमै कम खान थाल्नुभएछ।
खै बहिनी, मनमा पिरै पिर छ, के खाना रुच्छ र?
यत्रो वर्षपछि दाजुलाई भेटेको, तिजामा दिदीबहिनी भेटे जस्तै भएको छ मलाई त।
दिदी लौ न यो औषधि खानु त, अनि अहिले खाना खानुपर्छ। फेरि कहाँ खस्यो औषधि? लौ
मम्मी खाना।
नरुनु न दिदी।
मम्मी के भयो, किन रुनु भएको?
तिम्रो बाबाले खाना खानुभयो होला कि भोकै हुनुहुन्छ होला? यति कहाँ दिन भइसक्यो, केही खबर पनि आएको छैन।
भिनाजु पक्कै पनि सहरतिर कोही साथीहरूकोमा गएर बस्नुभएको होला कि? सन्तोषको व्यवहारले गरेर भिनाजुको मन मरेर 2-4 दिनको लागि हराउनु भएको हो कि? छोराको बुद्धि आओस् अनि फर्कन्छु भनेर बस्नुभएको होला। तपाईँले बेकारमा चिन्ता लिनुभएको छ क्या दिदी? तपाईँकै ज्यान आधा हुन आँटिसक्यो।
त्यस्तो भएको भए त मलाई पनि भनेर जानुहुन्थ्यो होला नि। अझ मलाई लिएरै जानुभएको भए नि हुन्थ्यो। मलाई चाहिँ यहाँ एक्लै छोडेर त्यसरी कहाँ जानुभयो?
तपाईँ यहाँ एक्लै हुनुहुन्छ त मम्मी? म छु, सानी हुनुहुन्छ, दाई हुनुहुन्छ, तपाईँले त्यस्तो नसोच्नुहोस् के।
तिमीहरू त छौ नि, के गर्नु, मन मान्दैन। लौ न एकचोटि फोन गर न, कहीँ कसैकोमा हुनुहुन्छ कि?
हामी फोन गरेर सोधौँला के मम्मी, तपाईँ चाहिँ खाना खानुहोस् त।
ल आइज नरेन्द्र।
नमस्ते भाउजू।
नमस्ते बाबु, नमस्ते। तपाईहरुको जोडी पनि कस्तो अचम्मको छ क्या। नदेखिन्जेल वास्तै छैन, देखेपछि बिहान दिउँसो राति भन्ने नै छैन, जतिखेर नि सँगै।
हाम्रो नयाँ जोडी देखेर तिमीलाई डाहा लाग्यो कि क्या हो?
ए छैन छैन, जतिवटा जोडी बनाए नि बनाउनुस् बुढेसकालमा। बरु तपाईँहरू कता पुगेर आउनुभयो?
कहाँ जानु र भाउजू, हामी यही गाउँ डुल्ने त हो नि, कहिले वल्लो छेउ कहिले पल्लो छेउ।
अनि वल्लो छेउ र पल्लो छेउ गर्दा सीतालाई भेट भयो कि भएन नि?
सीता? सीताको कुरा किन गर्नुभएको हो र भाउजू?
अनि सीता गाउँमा आएकी छे नि, तपाईँलाई थाहा छ कि छैन नि? अस्ति तपाईँहरूलाई खोज्दै आएकी थिएँ, के को हिसाब किताब मिलाउनु पर्ने छ भन्थे। मैले त भेटिसक्यो होला भनेर सोचेको थिएँ।
हिसाब किताब? कस्तो हिसाब किताब? त्यसले अरू कुरा पनि गर्थे र?
खासै केही कुरा भएन। काका कता हुनुहुन्छ, नरेन्द्र कता हुनुहुन्छ भनेर सोधेकी थिएँ। तपाईँहरू कता कता जानुहुन्छ मलाई के थाहा र? होइन, तपाईँहरू फेरि कता टोल्याउनु भयो? के हिसाब किताब थियो र सीतासँग तपाईँहरूको?
ए त्यस्तो केही कुरा होइन। अब त्यो पहिला जग्गाको कारोबार गर्दाखेरि अलिअलि हिसाब किताब बाँकी थियो, त्यही कुरा गरायो होला। ए बुढी, जाऊ भित्र गएर मिठो 2 कप चिया बनाइदिएर
हस्।
जाऊ न छिटो। आऊ बस। हेर नरेन्द्र, हामीले पुरानो गाडेको मुर्दाहरू फेरि उठ्ला जस्तो छ। हामी निकै चनाखो भएर बस्नुपर्छ। कुरा बुझ्याउ नि?
त्यसको न पहिला केही लागेको थियो न अब केही लाग्छ। त्यसलाई त म ठिक पार्छु दाइ।
यत्तिका दिन भइसक्यो, हामीले खेत खनेदेखि फल फल्ने बेलासम्म मरिमरि काम गर्यौँ। त्यो टुल्के एक दिन काममा आएको छैन। अब ठ्याक्कै नाफा आउँछ भनेर तयार भएको बेला नाफा मात्रै लिन आयो भने के गर्नु? हुन त अब साथी हो नि, साथी भन्दैमा मरिमरि पसिना बगाएर गरेको कमाइ फ्याट्टै आधा गर्ने कुरा भएन।
मोहन अङ्कल, कता हिँड्नुभयो? होइन, निकै गहिरो सोचमा पर्नु भएको छ त, के भयो हजुरलाई?
त्यस्तो के होइन बाबु। अनि आज स्कुल छैन, कता हिँडेको?
स्कुल छ, एउटा सानो प्रोग्रामको लागि बाहिर बाहिर डुलिरहेको छु, त्यही भएर आज स्कुल नगएको।
गाउँको स्कुलमा त्यस्तो के नै कार्यक्रम हुन्छ र, तयारी नै गर्नुपर्ने। दुई चारजना जम्मा गर्यो, नाच्यो गायो, सकिहाल्छ नि। फेरि हाम्रो गाउँको बच्चाहरू त्यति नाच्न नि जान्दैनन्।
यो कार्यक्रम चाहिँ बच्चाहरूको लागि भन्दा पनि विशेष गरी प्यारेन्ट्सहरूको लागि चाहिँ हो। अब गाउँमा विद्यार्थी मात्र पढाएर होला जस्तो लागेन अङ्कल, अभिभावकहरूलाई पनि शिक्षाको महत्त्वको बारेमा बुझ्नुपर्ने देखियो। पारिवारिक अवस्थाले बच्चामा पर्ने मानसिक असरको बारेमा जानकारी दिउँ कि भनेर।
गाउँका मान्छेलाई मेलापात गर्दैमा फुर्सद छैन, को चाहिँ स्कुलतिर आउलान् र?
अब सबैजना गाउँले आउन त नभ्याउलान्, तर हजुरले भेट्नुभएको गाउँलेहरूलाई यो कार्यक्रमको बारेमा बुझाएर स्कुलसम्म पुग्ने वातावरण चाहिँ मिलाइदिनु पर्यो।
कुरा त म गरौँला, आउने नआउने गाउँलेको जिम्मा। ल अहिले म गएँ।
हस् अङ्कल।
खाएर छोड्ने खालको व्यक्तित्व त मलाई लाग्दैन।
खोइ हामीलाई पनि केही नभनिकन निस्किनु भएको छ, हामीलाई पनि थाहा नै छैन। सायद भेनाजुलाई म पनि बोझ भएको थियो होला, आफ्नो कमाइ नभए पनि मलाई पाल्ने जिम्मेवारी बोक्नु भएको थियो।
टुल्के दाईले कहिले त्यस्तो सोच्नु भएन र त्यो विषयमा कहिले कुरा समेत गर्नुभएको छैन।
त्यही कुरा त कसैसँग गर्नु भएन, मनमा सबै दुःख लुकाएर राख्नुभयो र त आज कसैलाई नभनिकन घर छोडेर जानुभयो। दिदी रोएर बेहाल छ बिचरा श्रेया, त्यही भएर पढाइमा ध्यान दिनै पाएको छैन। सन्तोषको पनि अहिले कमाइ छैन। यो घरमा अब म धेरै बोझ भएर बस्न चाहन्न। सायद अब म घरै जान्छु होला।
अप्ठ्यारोको बेलामा सबैभन्दा बढी साथ चाहिने बेलामा तिमीले पनि छोडेर गयौ भने दिदीले झन् के सोच्नुहुन्छ होला? टुल्के दाई नभएर घरमा पैसाको समस्या परेको छ भने बरु म दिन्छु, अहिले लगेर चलाउँदै गर्नु।
न नाता न सम्बन्ध, कुन मुखले म तिमीसँग खर्च मागेर चलाउँ?
सम्बन्ध त गाँसिएला नि बिस्तारै।
प्रकाश भाइ, तिमीले मोल ल्याएको हो?
अँ दाइ ल्याएँ।
मेरो घरमा अलिकति काम छ, म गएँ है, तपाईँहरू गर्दै गर्नुहोस्।
ए हुन्छ।
टुल्केको के खबर आएछ प्रकाश? सालीले के भनिन्?
अँ दाइ, चिनजानेको सबैतिर सोधेको रे, कतैबाट केही खबर छैन भन्दै थिए।
हेर प्रकाश भाइ, टुल्केले जे सोचे सोचोस्, तिमीले जे सोच्छौ सोच, तर यसपटकको नाफा म टुल्केसँग बाँड्न सक्दिनँ। एक दिन काममा नआएको मान्छेसँग नाफा चाहिँ कसरी बाँड्ने ल भन त?
टुल्के दाई काममा नआए पनि लगानी त गर्नु भएको छ नि।
लगानी त छ त्यसको, उड्यो भने छैन क्यारे। अर्को लटको तरकारी रोप्दा आओस् न, फेरि मिलेर काम गरौँला नि।
खै दाई, अब म पनि के भनौँ, टुल्के दाई फर्केर चाहिँ चाँडै आइदिए हुन्थ्यो। अरू त जे भए नि गरौँला। ल दाई, काम सुरु गरौँ।
भाउजू।
सीता, तिमी कहिले आयो गाउँ? बस न।
दुई चार दिन भयो भाउजू। अनि हजुर चाहिँ किन टोलाउनु भएको नि?
होइन, केही भएको छैन नानी।
भन्नुहोस् न के भयो, कुरा लुकाउन नखोज्नुहोस् न।
के पो भन्नु र नानी, दाइले घर छोडेर जानुभयो, कति दिन भइसक्यो, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, केही खबर आएको छैन।
साँच्चै हो र भाउजू? दाइ यस्तो लापरवाही गर्ने मान्छे त होइन, किन घर छोडेर जानुभयो? केही कारण त होला नि।
खै के भन्नु, छोरा विदेशबाट आएको थियो, अचानक अंश माग्न थाल्यो। एक्लो छोराले त्यसरी अंश माग्दा उहाँको पनि मन दुख्यो होला, त्यसैले जानुभयो। छोरासँग त चित्त दुखाइ थियो र जानुभयो, यसमा मेरो के गल्ती थियो र? यसरी मलाई पनि खबरै नगरिकन जानुभयो नानी, बुझ्नै सकिएन।
तपाईँ यसरी दुखी नहुनुहोस् न भाउजू, मलाई विश्वास छ भाउजू, दाइ चाँडै फर्किनुहुन्छ। अनि छोराछोरी चाहिँ खोइ त?
यत्रो ठुलो सहरमा यति धेरै मान्छेहरू छन्, प्रत्येक मान्छेका आफ्नै आवश्यकताहरू छन्। तर यो सहरले कसैको आवश्यकता पुरा गर्छ जस्तो चाहिँ मलाई लागेन। मेरो सानो गाँस र बासको आवश्यकता त पुरा गर्न एउटा जागिर पाइन्छ कि भनेर काम खोज्दा त काम पाइएन। यति छिट्टै हरेस त के खानु, अझै दुई चार ठाउँमा बुझ्छु, कतै न कतै त काम कसो नमिल्ला।
दाइ आएको पनि यत्तिका दिन भइसक्यो, खबर गर्छु भन्दा पनि हुँदैन भन्छ। बिचरा भाउजूलाई कति तनाव भइरह होला। एकचोटि भाउजूलाई नै फोन गरौँ कि? होइन होइन, भाउजूलाई फोन गरेर नि के भन्नु, बरु बुवालाई फोन गरेर बुझ्नु पर्ला।
हेलो छोरी।
बुवा दर्शन।
दर्शन बा दर्शन। अनि के छ त हाल खबर? फोन पनि गरिनस्, न दसैँमा आइस न एकल फोन गरिस्।
दसैँमा त कामको व्यस्तताले गर्दा आउन पाइन बुवा टिका लाउन। फोन चाहिँ गर्नै आँटेको थिएँ, त्यही बेलामा पाहुना आएर अल्मल्याइदिए।
फोन गर्ने आँटेकी थिएँ रे, बिना काममा त हामीले सम्झिने बानी छैन तेरो। के काम थियो र सम्झे के भन् त?
आफ्नै आमा बुवालाई फोन गर्न पनि काम चाहिन्छ त बुवा। अब दसैँमा आउन पाइन, अहिले अलिकति फुर्सदैमा थिएँ, त्यसैले 2-4 दिन बस्ने गरी आउँछु भनेर खबर गर्न लागेकी।
अनि आफ्नै घरमा आउनलाई पनि फोन गर्नुपर्छ त? जहिले मन लाग्छ आउँदा भइहाल्छ नि। अब त तँ आउन लागेको कुरा तेरी आमालाई पनि सुनाउनु छ, अनि तेरो आमा त खुसीले गदगद हुन्छ।
हुन्छ नि बुवा। अनि गाउँतिर त सबै ठिकै त होला नि होइन बुवा?
सबै ठिक छ नानी, के हुन्छ र गाउँमा?
अनि बुवा तलहरूको काकी, मङ्गली भाउजू, टुल्के दाईहरू सबैजनालाई सन्चै आरामै त होला नि होइन?
टुल्केको त कुरै नगरौँ, त्यसको घरमा त केही न केही त भइ नै रहन्छ। बाँकी कुरा त तिमी आएपछि थाहा भइहाल्छ नि।
हुन्छ हुन्छ बुवा हुन्छ, अब भेटेरै कुरा गरौँला नि त है बुवा। ल ल, आफ्नो ख्याल गर्नु, राखौँ।
हुन्छ नानी हुन्छ।
हस् ल।
होइन, अहिलेसम्म आउँदैन, कहाँ गयो होली? 1 किलो प्याज लिन पठाएको मान्छे यत्तिका टाइम भइसक्यो, अहिलेसम्म आउँदैन। ल
बिना कुनै आधार मेरो चरित्रमाथि औँला नउठाउनुहोस्। उमेर भएकी भर्खरकी केटी हुँ, अनुहार पनि उज्यालो छ, बोली पनि प्रष्ट छ। केटाहरू म प्रति लोभिन्छन् पनि होला, तर मेरो इमान अहिलेसम्म डगमगिएको छैन आमा, बुझ्नुभयो?
तातो थियो आमा तेल?
तँलाई कामचोर, तातो थियो कि चिसो थियो भनेर सोध्छस्, काम गर्ने बेला भाग्छस्। ल ठिक्क पऱ्यो तँलाई, बल्ल खाइस्।
नमस्कार, म तपाईँहरूको प्रिय कलाकार कृष्णभक्त महर्जन। यहाँहरूले आजको एपिसोड टुल्के दाई हेर्नुभयो, कस्तो लाग्यो? राम्रो लागे पनि नराम्रो लागे तापनि कमेन्ट बक्समा जे छ त्यही कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला। कहाँदेखि हेरिरहनु भएको छ, कुन ठाउँबाटदेखि हेरिरहनु भएको छ त्यो पनि लेखिदिनु होला, सेयर पनि गरिदिनु होला। अब अर्को टुल्के दाई लिएर फेरि हामी आउनेछौँ, यो पनि हेरिदिनु होला भन्ने एकदम विनम्र अनुरोध गर्दछु। धन्यवाद।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई। टुल्के दाई, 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 टुल्के दाई,